तपाईँ आजका लागि बाँच्नुहोस्, मर्छु भन्ने डरले कहिले पनि नडराउनुहोस्। तपाईँ आज के गर्दै हुनुहुन्छ त्यो आजलाई बाँच्नुहोस्। तपाईँ आफ्नो जिन्दगीमा अझ मेहनत गर्नुहोस्। तपाईँ उच्च शिखरमा पुग्नुको लागि मेहनत गर्नै पर्छ। यो दुनियाँमा पसिना नबगाएर कुनै चिज पनि मिल्दैन, दिमाग नखियाएर कुनै चिज पनि मिल्दैन। त्यसैले जाग्नुहोस्, आफ्नो ठाउँबाट केही कुरा गर्नुको लागि उठ्नुहोस्, प्रत्येक दिन मेहनत गर्नुहोस्। त्यो मेहनतले तपाईँको जिन्दगीलाई परिवर्तन गर्नेछ। तपाईँको जिन्दगी, तपाईँको सोचाइ, तपाईँको हिँडाइ, तपाईँको डुलाइ, तपाईँको सङ्कटले तपाईँको जिन्दगी कतातिर जाने भनेर अगाडि मोडेको हुन्छ। यदि तपाईँले आफ्नो जिन्दगीलाई कुन डाइरेक्सनमा, कुन वेमा तपाईँले लिन चाहनुहुन्छ, तपाईँलाई त्यही वेमा मात्र तपाईँ जाग्नुहोस्, मात्र तपाईँले इच्छा शक्ति जगाउनुहोस् कि म के गर्न चाहन्छु, म आफ्नो जिन्दगीमा के राम्रा कामहरू गर्न चाहन्छु। तिनै व्यक्ति सफल हुन्छन् जसले आफ्नो जिन्दगीमा राम्रो कुरा खोज्छन्, राम्रो कुरा गर्न खोजिरहन्छन् र राम्रो कुरामा ह्याबिट बसाल्छन्। हाम्रो एउटा ह्याबिटले नै हाम्रो जिन्दगी परिवर्तन गरिदिन सक्छ। यदि हामीले राम्रो ह्याबिट, राम्रो कामलाई चुज गरेका छौँ भने केही समयपछि हाम्रो मेहनतले हाम्रो जीवन परिवर्तन गरिदिन सक्छ। दमदार आफ्नो शरीरका मसल मसलमा यो ताकत जम्मा गर्न कि म जीवनमा परिवर्तन गर्न चाहन्छु, म जीवनलाई राम्रो गर्न चाहन्छु, मेरो सोचेको चाहनालाई म परिपूर्ति गर्न चाहन्छु भनेर तपाईँले जाग्नुभयो, आफूमा साहस क्रिएट गर्नुभयो भने यो दुनियाँमा तपाईँलाई कसैले पनि हराउन सक्दैन। ल र लास्टमा म यही भन्न चाहन्छु, यदि तपाईँ जित्नलाई भाग्नुभएको छ भने तपाईँलाई हराउन कसैले सक्दैन। हारबाट पनि केही सिक्नुहोस् र जित्न सक्नु भएन तर केही कुरा सिक्न पक्कै पनि सक्नुहुन्छ। त्यसैले जिन्दगीबाट हार नखानुहोस्, आफ्नो गन्तव्य स्थानसम्म लागिरहनुहोस्, भागिरहनुहोस्, एक दिन सफलता अवश्य पनि मिल्नेछ। तर यदि तपाईँले प्रयास गर्न छोड्नुभयो भने तपाईँ के बन्ने, किन बन्ने, के कारणले बन्ने, तपाईँ बन्नुको रिजन के छ, तपाईँले आफूमा प्रयास गर्न आवश्यक छ। यदि यो कुरा बुझ्नु भएन भने तपाईँको जीवनमा कहिले पनि सफल हुन सक्नुहुँदैन। आफ्नो कारण पत्ता लगाउनुहोस्, म किन सफल हुने, म के कारणले सफल हुने। तपाईँले असफल हुनुको कारणबाट नि कति ठाउँमा तपाईँ असफल भएर तपाईँले नाना थरी कुराहरू तपाईँले अरूबाट अवहेलना हुन पुगेको पक्कै पनि हुनुहुन्छ। त्यसैले त्यो बदला लिनको लागि होइन, बदलिनको लागि तपाईँ दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। आफ्नो जीवनलाई चमत्कार पार्नको लागि, केही राम्रा कुरा गर्नको लागि, जीवनलाई अझ चमत्कारी पूर्ण, अझ आफ्नो पूर्णप्रिय बनाउनुको लागि, आफ्नो जिन्दगीमा भावपूर्ण आफ्नो जीवनमा बाँच्नको लागि, भित्री तहबाट बाँच्नको लागि तपाईँ लड्नुहोस्, लड्नुहोस्, लड्नुहोस्।